अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज पनि स्वास्थ्य भरपर्दो रहनेछ। लगानी गरेको कामबाट राम्रो लाभ मिल्नेछ। मानसिक शान्ति र आराम पनि मिल्नेछ। पारिवारिक सदस्य एवं आश्रित कर्मचारीबाट राम्रो सहयोग प्राप्त हुनेछ। आज रोकिएका सबै काम पूरा हुनेछ, तर समयको सही उपयोग भने अवश्य गर्नुपर्नेछ। आजको दिनमा 3 बजेपछि समय त्यति शुभ नरहने भएकाले सतर्क भएर काम गर्नुहोला। टाढाको यात्रामा ध्यान दिनुहोला। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज पनि समय खराब रहनेछ। चिसोका कारण पेट दुख्ने रोगले दुःख दिने सम्भावना रहेको छ। त्यसकारण पानी उमालेर मात्रै पिउँदा राम्रो हुनेछ। आज व्यवसायमा धन लगानी नगर्दा नै राम्रो हुनेछ। आज लेनदेन व्यापार सबै कार्यमा विशेष ख्याल गर्नुपर्नेछ। आज पश्चिमतर्फको यात्रा नगर्दा नै राम्रो हुनेछ। सामाजिक एवं धार्मिक कार्यमा भने तपाईँको यात्रा शुभ हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज पनि समय शुभ छ। भाग्यस्थानको चन्द्रमाको प्रभावले व्यापारमा सबै प्रकारले लाभ मिल्नेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। उठ्नुपर्ने रकम उठ्नेछ। राम्रो मुनाफा बढ्ने काममा लगानी गर्नुभएमा परिणाम पनि राम्रै प्राप्त हुनेछ। घरमा नयाँ सामान किन्ने अवसर पनि जुट्नेछ। आज उत्तरतर्फको यात्राले पनि तपाईँलाई विशेष लाभ दिनेछ। धार्मिक कार्यमा गरेको लगानीले राम्रो नाफा कमाउन सकिने योग रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय खराब रहेको छ। शत्रु स्थानको चन्द्रमाको प्रभावले कुनै पनि ठाउँको भ्रमण गर्नु उचित हुँदैन। आज तपाईँ पानी र चिसोबाट विशेष सतर्क रहनुपर्नेछ। आज कुनै पनि कार्यमा धन लगानी गर्न पनि उचित हुँदैन। आफन्तसँगको भेटघाट पनि गर्दै नगर्नुहोला। वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ भने विशेष सतर्क हुन आवश्यक छ। आज तपाईँ पारिवारिक झमेलाबाट टाढा रहनु नै उचित हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि आज स्वास्थ्य भरपर्दो रहने छैन। गर्न खोजेका कार्यमा बाधा रहेका छन्। मनमा अशान्ति, यात्रामा विघ्न बाधा, पेट रोगले पनि तपाईँलाई सताउन सक्छ। खानामा गडबडी हुन सक्छ। दुःखको समाचार पनि सुन्नुपर्नेछ। आज जस्तोसुकै बाधा परे पनि निराश नभइकन, हताश नभइकन काम गर्नुहोला। टाढाको यात्रा नगर्दा नै राम्रो हुनेछ। शैक्षिक क्षेत्रबाट पनि तपाईँलाई राम्रो नतिजा प्राप्त हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। मानसिक चिन्ता थपिनेछ। नबोलाएको ठाउँमा नजाँदा नै बेस हुनेछ। बदनाम अपमानको सम्भावना रहेको छ। घरमा तथा परिवारका लागि अनावश्यक खर्च भइजाने अवस्था रहेको छ। सकेसम्म जसको जे काम गर्नु छ उही व्यक्तिसँग रकम लिएर काम गर्ने गर्नुहोला। आज दिनमा 2 बजेपछिको समय भने मध्यम शुभ रहनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य राम्रो रहनेछ। आशा नै नगरेको ठाउँबाट धन प्राप्त हुन सक्नेछ। जमिन जग्गा किन्नु छ भने आज किन्नुहोला। उच्चस्तरीय घनिष्ठ मित्रसँग भेटघाट हुनेछ। पेसागत क्षेत्रमा नयाँ लाभको सम्भावना बढेर जानेछ। जताबाट पनि आज हर्ष र खुसीका खबरहरू प्राप्त हुनेछन्। समय शुभ रहेकाले सही उपयोग गर्नुभएमा विशेष लाभ प्राप्त हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्य भरपर्दो नै रहनेछ। टाढाबाट धन आउनेछ। नयाँ काम धन्दामा लगानी गर्न मन लाग्नेछ। मनमा एक प्रकारको ढुक्कपन रहने, दौडधुप पनि त्यति गर्नुपर्ने छैन। परिवारका सदस्यहरूबाट राम्रो सहयोग प्राप्त हुनेछ। सबै काम सजिलै सम्पन्न गर्न सकिनेछ। आज दिउँसो 3 बजेपछि स्वास्थ्यमा केही समस्या देखिन सक्नेछ। विशेष गरी खानपानमा ध्यान पुर्याउनुहोला। यात्राका क्रममा पनि ध्यान पुर्याउनुहोला। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज अनावश्यक मानसिक चिन्ता थपिनेछ। नबोलाएको ठाउँमा जानुपर्नेछ। आफन्त व्यक्तिबाटै बदनाम र अपमानको सम्भावना रहेको छ। जुनसुकै काममा अनावश्यक खर्च भइजाने अवस्था रहेको छ। आज टाढाको यात्रा महत्त्वपूर्ण निर्णय नगर्नु नै सबैभन्दा राम्रो हुने देखिन्छ। समग्रमा आजको समय खराब रहेकाले सतर्क हुन आवश्यक छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोखिम पाराले बित्नेछ। आफन्त कुटुम्बका व्यक्तिजन र मित्रजनसँग वैरभाव उत्पन्न हुनेछ। धनहानि पूर्ण हुन लागेको काम पनि बिग्रन सक्नेछ। तर दिनमा 3 बजेपछि शुभ ग्रहको प्रत्यक्ष प्रभाव पर्नेछ। धन कमाउने अवसर मिल्नेछ। परिवारजनमा खुसी र सुखी बनाउन सकिनेछ। धार्मिक एवं सामाजिक कार्यमा प्रशंसा मिल्नेछ। आफन्तसँगको भेटघाटले महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ।
अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। दुःख कष्टहरू हराउँदै जानेछन्। स्वच्छ निश्चल सोचाइ बढ्नेछ। विशेष गरी आज पढाइ लेखाइ, कलाकृति र आकृतिका कामबाट तपाईँलाई लाभ मिल्नेछ। परीक्षा र प्रयोगात्मक कार्यमा ठूलो सफलता मिल्नेछ। आकस्मिक धन, मान र काम प्राप्त हुने योग रहेको छ। अरू व्यक्तिले आफ्नो प्रशंसा गर्नेछन्, तर दिउँसोको 3 बजेपछि भने हरेक कार्यमा सतर्क हुन आवश्यक छ। अब अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज समय खराब छ। आफूले सोचेका काममा भने जस्तो सफलता पाउन निकै कठिन हुनेछ। मानसिक असन्तुष्टिको अनुभूति पनि भइरहनेछ। घनिष्ठ मित्रले विवाद गर्नेछन् भने कुरा पनि काट्नेछन्। अनावश्यक काममा खर्च हुनबाट सतर्क हुनुहोला। आज दिनमा 3 बजे पछिको समय शुभ हुने देखिन्छ। यात्रा लेनदेन पनि त्यसै समयभित्र गर्नुहोला। टाढाको यात्रामा ध्यान दिनुहोला। स्वास्थ्यमा समेत समस्या आउन सक्ने भएकाले सतर्क हुन आवश्यक छ।